सिँचाइ विभाग।
के अरे नोटिस म लेख्छु।
सुरु भयो, 1 2 3 गो।
हङ्गामा भो कसम, हङ्गामा भो, हङ्गामा भो कसम, हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले।
सिद्धियो।
कहाँ सिद्धिनु अब, यहाँ भिडभाड छ, तपाईँ मेरो गीतले गर्दाखेरि यहाँ गाह्रो होला भन्ने भयो नि त, समस्या छ नि त।
उनीहरूले
सुगन्ध कुना कुना पुऱ्यायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले।
वा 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 वा। अब ब्ल्याङ्ग आफ्नो दिमाग मा लेख्ने पाएँ
म पो त एको शब्द उच्चारण वचन एकदम चाहिँ गलत हुन्छ। यतिखेर भक्त सुनुवार र म दशराम सुनुवार नयाँ बानेश्वरतर्फ जाँदैछौँ। यो पुरानो बानेश्वरको भीमसिंह खोला हुँदै कि आज हामी त्यति धेरै टाढाको यात्रा छैन, तर पनि हामी यतिखेर ऊर्जा मन्त्रालय अन्तर्गत पर्ने सिँचाइ विभागतिर हामी जाँदैछौँ। त्यहाँ अलिकति हाम्रो भेटघाट कार्यक्रम छ। पश्चात हामी फेरि उता काठमाडौँ जिल्लाको वडा नम्बर 6 हाँडीगाउँको वडा कार्यालयतर्फ हामी जाने छौँ। पक्कै पनि आज दुई ठाउँमा हाम्रो चाहिँ महत्त्वपूर्ण काम छ, भेटघाट मात्रै होइन कि अन्य थुप्रै विषयमा छलफल गर्नुपर्ने छ सम्बन्धित निकायका प्रमुखज्यूहरूसँग। यो अहिले यो ठाउँ तपाईँहरूले निहाल्न सक्नु भएको छैन भने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ट्याक्कै यो पुरानो बानेश्वर चोकमा हामी आइपुग्यौँ। यहाँ अहिले लाइट इन्डिकेट बलिराखेको छ, हामीलाई रोक्ने सङ्केत गरिराखेको छ इन्डिकेटले। हामी यहीँ अहिले ड्राइभलाई रोक्ने
कोसिस
कोसिसमा हामी छौँ। के गर्ने,
बाटो रोकेर बस्छ।
धेरै भिडभाड हुँदो रहेछ भनेर। यो भिडभाड चाहिँ खास ट्राफिक जाम भन्छ यसलाई चाहिँ। यो ट्राफिक जाम नेपालको राजधानी होइन काठमाडौँ सहरमा यो कहिले यसको अन्त्य हुन नसक्ने भयो। यसलाई अन्त्य गर्नका लागि व्यवस्थापन गर्ने निकायले यसलाई गर्न नसकेको कुरा यहाँलाई सर्वविदितै छ। विशेष गरी समुद्र पारी कतार, मलेसिया, हङकङ, बेलायत, जापान, युके, अस्ट्रेलिया, अमेरिका लगायत विभिन्न देशमा गएर आउने हामी जो नेपालीहरू छौँ, अर्थात् भक्त वीर सुनुवार दशराम सुनुवार त आजसम्म नगएको होइन भन्ने होइन, हामी पनि समुद्र पारी पुगेर आइसकेका छौँ। हामी लगायतका जो त्यो समुद्र पारीबाट फर्केर आउने व्यक्तिले पनि सहजै रूपमा आकलन गर्न सकिन्छ कि काठमाडौँ सडकको ट्राफिक जामलाई किन व्यवस्थापन गर्न नसकेको होइन, यसको प्रश्न त बार बार उठिराखेको हुन्छ। तर पनि यसलाई सम्बोधन गर्नलाई, समाधान गर्नलाई त्यो सम्बन्धित निकाय तयार छैन। किन होला? यसको सहज रूपमा समाधान हुने सम्भावना देखिँदैन। किनभने विशेष गरी काठमाडौँको सडकलाई टु लेन बनाउन सकिराखेको छैन। एरिया क्षेत्रफल नभएको होइन, यद्यपि हुँदा हुँदै पनि यसलाई ध्यान आकर्षण नभएको देखिन्छ। अहिले नेपालमा उत्पादन अथवा म्यानुफ्याक्चरिङ नभएका कति पनि यो सवारी साधनहरू छन्, जसलाई इन्डियाबाट खरिद गरेर ल्याएर बिक्री वितरण गर्नेतर्फ मात्रै ध्यान दियो कि नेपालमा सडकले कति सामर्थ्य छ सवारी साधनको चापलाई नजरअन्दाज नगरिकन यस प्रकारले सवारी साधनलाई व्यापक रूपमा परिचालन गर्ने मात्रै सरकारको कम्पनी प्राइभेट लिमिटेडहरूको ध्यान गएको छ। खालि कमाउने हिसाबले मात्रै गरिराखेको छन्। यहाँ लाइसेन्स वितरण गर्ने प्रक्रिया पनि एक प्रकारले गलत छ। नेपाल सरकारको यातायात मन्त्रालय अन्तर्गत पर्ने जो यो सवारी साधन वितरण गर्ने प्रक्रिया छ, यो प्रक्रिया एकदमै टोटल्ली गल्ती छ, गलत छ भनेर म भन्न चाहन्छु। किनभने कति वर्षदेखि उँभोको मानिसले मोटरबाइक चलाउन पाउँछ भन्ने एउटा मापदण्ड राख्नुपर्छ। नागरिकता प्राप्त गर्ने बित्तिकै सवारी साधन लाइसेन्स प्राप्त गर्न पाइन्छ भन्ने जुन एउटा नियम छ यातायात ऐन अन्तर्गत, होइन, सवारी साधन ऐन अन्तर्गत, यसलाई सरकारले परिमार्जन गर्नुपर्ने देखिन्छ। किनभने यहाँ घरको प्रत्येक व्यक्तिले सवारी साधन खरिद गर्ने, मोटरबाइकहरू चढ्ने मात्र होइन, विलासिताका कुराले मानिसलाई ध्यान तानिरहेको छ। आवश्यकताको आधारमा होइन, अति आवश्यकता हेरेर मात्रै हामीले सवारी साधन चालकलाई सवारी पत्र, अनुमति पत्र दिने प्रावधान बनाउनुपर्छ र यो नियम ल्याउनुपर्छ भन्ने नै मेरो आग्रह हो नेपाल सरकारलाई।
UN park.
UN park त खोइ कता हो, मलाई पनि त आइडिया छैन। चाहिँ बडो आनन्द छ है, आनन्दित भयो। वीरभक्त सुरुवालले बाइकमा लिएर जाँदै हुनुहुन्छ। मलाई आज यो सौभाग्य मिलेको छ, उहाँसँगको यात्रा अत्यन्तै रमाइलो भइराखेको छ, महसुस गरिरहेको छु।
पहाडी।
शङ्खपुल आइपुग्यो। यो शङ्खपुल बिचको वरिपरि हरियाली दृश्यहरू देखिएको छ। यो नेपालको ऐतिहासिक पुल हो।
के हो?
यो निकै अगाडिदेखि यो पुल छ शङ्खपुलमा। मलाई लाग्छ 55 साल मैले यो पुललाई प्रयोग गरेको थिएँ। पाटन क्याम्पसमा अध्ययन गर्दै गर्दा जति बेला बौद्धमा मेरो बसोबास थियो, पाटन क्याम्पस जाँदाखेरि विशेष गरी यो शङ्खपुलको पुल प्रयोग गरेर म आउने गर्ने गरेको थिएँ। यङ्गर थिएँ, अहिले चाहिँ निकै उमेर ढल्किसकेको छ। त्यो बेलाको यादले फेरि मलाई एकपटक झस्काइदियो। अविरल बगिरहने इन्द्रावती भने जस्तै निरन्तर हाम्रो जवानी पनि बगिरहँदो रहेछ। विगतलाई फर्केर हेर्दा र अहिलेको अवस्थाको उमेरलाई सम्झिँदै गर्दाखेरि धेरै अन्तरालको फरक भएको महसुस भयो आज यो ठाउँमा आउँदै गर्दा। भक्त पाटन जति भक्त वीर सुनुवार पाटन के बानी गासो मसो होइन होला कि एको मेरो त्यही छ होला जोलपाइ। फेरि पनि यतिखेर हामी यो पाटन क्षेत्रमा आइपुगेको कुरा जानकारी गराएको यहाँहरूलाई। ऐतिहासिक ठाउँ हो यो पाटन।
पाटन दरबार भनेर एकदमै प्रख्यात पुरानो सम्पदा यो पाटन क्षेत्रमा पर्छ। यो दरबार जति बेला राणा शासनको बेलामा पनि यो पाटन क्षेत्र एकदमै महत्त्वपूर्ण थियो। नागरिकहरूलाई न्याय दिनको लागि पाटनमा सुरुमा एउटा अदालत स्थापना गरिएको थियो। यो पाटन जुली बन शिरमा कुटेको तिमीलाई छैन भुलेको, हो तिमीलाई छैन भुलेको, तिमीलाई छैन भुलेको। सिरैमा पौडेको बिर्स्यौ कि कसमै खाएको, हो बिर्स्यौ कि कसमै खाएको, बिर्स्यौ कि कसमै खाएको, बिर्स्यौ कि कसमै खाएको।
सिँचाइ विभाग।
के अरे नदी।